हेलो नमस्ते मिस्टर नाति एन्ड मन्जिता भ्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ म चाहिँ अब सिस्नुमा जान लागेको, अनि उमेश र नानी चाहिँ गोठमै बस्छ। आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। मेरो डोको चाहिँ मैले यहाँ रेडी गरेको छु साथीहरू। अनि यहाँ छ मेरो डोको, पन्जा अनि कचिया छ। उमेश र छोरी चाहिँ यहाँ बस्छ। अब
मम्मी चाम्रो जान्छ चारोमा ल, तिमी र म अब कपडा धुनुमा छ हस्। बसी आउन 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 नि।
म चाहिँ अब जाँदैछु साथीहरू, घटे खोलातिर जान्छु। म चाहिँ घटे खोलातिर मुनि मुनि पस्छु। ए हो ताप्लाम्सी यहाँ ऊ हुँदो रहेछ साथीहरू, झ्याकिँदैछ। अब फुल्छ अनि पछि फल्छ नि। अङ्गेरोहरू सबै फुलिरहेछ साथीहरू, हावाले उ गर्दैछ अङ्गेरोहरू यस्तो छ। चरे तिम्रै माया लाग्छ बरीलाई, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना। साथीहरू अनि म चाहिँ अब सिस्नुहरू चाहिँ कता टिप्छु भने यहाँभित्रतिर सिस्नु देख्दैछु, अनि त्यता पर घुमेर जान्छु। म चाहिँ अब यहाँ पनि रहेछ, यो अलिक धेरै भएकोमा चाहिँ देखाउँछु, यो एउटा दुइटा भएको चाहिँ टिप्नु चाहिँ टिप्छु तर देखाउँदिनँ है। साथीहरू मैले चाहिँ यहाँ आएर यस्तो गक्लाटोहरू अलिअलि काट्दैछु। अनि म चाहिँ अघि सुरुको चाहिँ देखाइनँ किनभने तलतिर पस्नु पऱ्यो भनेको थिएँ। अनि अब एकछिन चाहिँ अब के कस्तो हुन्छ। अब यहाँ उयो गक्लाटोहरू रहेछ, तिनीहरू चाहिँ लान्छु। अनि फेरि म भारी पुगेन भने चाहिँ म सिस्नुहरू पनि फेरि तल भित्रतिर जान्छु। साथीहरू म चाहिँ यहाँ अब घटी खोलाको छेउमा टिप्दैछु, ए टिप्दैछु अरे काट्दैछु ऊहरू चारोहरू। अनि अघि चाहिँ फेरि एक्कासी त्यो आधी काटेर देखायो भन्नुहुन्छ होला। मैले चाहिँ अघि नखिच्नु पऱ्यो भनेको थिएँ यताको चाहिँ, अनि तलभित्र सिस्नु टिपेर चाहिँ खिच्नु पऱ्यो भनेको थिएँ। अनि गक्लाटो यहाँ धेरै छैन नि त, अनि फेरि उता अलिक धेरै रहेछ, अनि फेरि देखाउनु पऱ्यो भनेको जस्तो। साथीहरू म चाहिँ अब गक्लाटोहरू काट्छु। अनि यहाँ चाहिँ हाम्रो घटे खोला। This is म चाहिँ अब पन्जा लाएर अनि गक्लाटो काट्नुको लागि चाहिँ अब पन्जा सन्जा चाहिँदैन नि त। टुट्यो कसम छुट्यो साता दोष तिमीलाई लाउँदिन म। छुट्यो साथ टुट्यो माया तिमीलाई दोष लाउँदिन म। सिस्नोहरू ल्याउनु लागि चाहिँ नि यति भयो मेरो चाहिँ चारो। साथीहरू मेरो चाहिँ अलिकति अब भार पुगेन। अब मैले चाहिँ यो पर बाटोमा घप्टाइरहेको छु, अनि बाटोमा घप्टाएर तल पस्छु घारीतिर। अनि किनभने तल अप्ठ्यारो हुन्छ नि त, अनि धेरै बोकिनु, अनि त्यही भएर पर घप्टाइरहेको छु। अनि तलबाट कति हुन्छ लिएर आउँछु। त्यो म तलतिर पसेको पनि देखाउँछु कस्तो हुन्छ, तर घारी होला कस्तोहरू म देखाउनु चाहिँ अलिअलि देखाउने छु साथीहरू।
साथीहरू म चाहिँ यस्तो आउँदैछु अनि म चाहिँ अब यता कता घप्टाइराख्छु अनि यहाँबाट उँधो बस्छु। मेरो चाहिँ पन्जामा छ, ग्लोभ्स पनि छ। यो चाहिँ म लगाएर सिस्नोहरू चाहिँ टिप्छु साथीहरू। साथीहरू म चाहिँ अब तल घारीतिर जान्छु। म चाहिँ फेरि अब यता घारी पस्दैछु, घारीतिर अलिकति घारीमा छ साथीहरू। साथीहरू अनि म यस्तोमा घारीमा जाँदैछु। यताको चाहिँ बाटो पनि देखेको छैन। ओफ गर्मी लाग्यो। साथीहरू गक्लाटोहरू चाहिँ यता पनि धेरै नै रहेछ, सिस्नो त कम रहेछ। गक्लाटो पनि लान्छु होला म चाहिँ साथीहरू, तर अहिले फर्किँदा लान्छु। यता हेर्नु नि साथीहरू गक्लाटो, वा दामी दामी छ यस्तोहरू। म चाहिँ यतातिर पनि छ है बेसरी गक्लाटोहरू चाहिँ, त्यतातिर पनि छ। परतिर सिस्नो पहिला ल्याउँछु अनि यहाँ आँखा पनि झिक्यो। माया तिम्रो माया। साथीहरू म चाहिँ ग्लास लाउँदै यस्तो सिस्नोहरू छ साथीहरू। टिप्दैछु सिस्नो टिप्नु चाहिँ लास्टै अप्ठ्यारो भएर आज आँखामा झिका परेर। अनि सिस्नोहरू चाहिँ अब म भारी बनाएको छु। अनि साथीहरू म चाहिँ यहाँ यति लगेर उ गर्दैछु। अब म चाहिँ हेर्नु लागेको माथितिर गक्लाटोहरू पनि काट्दै जान्छु। म चाहिँ त्यो गक्लाटोहरू काटेर चाहिँ खिच्दिनँ साथीहरू, अप्ठ्यारो हुँदैछ लास्टै सिस्नो त चिलेर। ओके साथीहरू म अब एकचोटि म चाहिँ बाटो पुग्छु। यति मैले काटेँ कि। गर्मी भएर साथीहरू म चाहिँ बाटो निस्किनु आँटेँ। बाटो त अप्ठ्यारो अप्ठ्यारो छ यता चाहिँ। यहाँ पनि छ मेरो। म चाहिँ भारी लाउँछु। यति भए त मेरो भारी पुग्छ। आया गर्मीले मरे।
साथीहरू म चाहिँ अब हिँडेँ, साह्रो भारी भयो मेरो, गरौँ नगरौँ गक्लाटोहरू त फेरि अलिक धेरै गरौँ हुँदो रहेछ नि त सिस्नुभन्दा पनि। मैले चाहिँ आज सिस्नुभन्दा पनि धेरै चाहिँ गक्लाटो रहेछ साथीहरू। ल है साथीहरू, म चाहिँ अब गोटाइ पुग्न आँटेँ। उमेशले लुक्नुहुँदैछ, के गर्दैछ उमेश? लुगा धोयो?
उनीहरूले धोइदिएको
ए लुगा धोइछ नानी, फेरि कुडा खान्छौ फेरि।
नानीहरू नै भर्खरै सुतिरहेको।
हेर्नु ल है साथीहरू, सबैजना खोजेको 4-5 दिन भइसक्यो। यस्तो चाहिँ तर गर्मी लागेर मऱ्यो। उफ, बन्दर पनि चाहिँ यहाँ बस्दैछ। उसको बाउले लहराएछ, यत्रो त पिल्सिहालेछ। ख आऊ त, उठ त माथि, कहाँ बाबुले लहरायो देखाउ त। लहरायो नानीलाई चाहिँ उमेशीलाई लहराएछ यहाँ उसको उगालामा, अनि यहाँ नाक पनि पिल्साइदिएछ। एकछिन 1 घन्टा 2 घन्टा छोडाएको होला।
आफै लडेको मैले कहाँ लडेको?
अँ आफै लडेको हो, केयर गर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त नि।
अब कपडा दिन्छु माथि आफै पल्टिहाल्यो भने के गर्नु अहिले?
यहाँ चाहिँ एउटा के भन्नु, नानीलाई लडाइहालेछ भन,
अब के गर्नु, आफै लडेको।
हेर्नु पर्दैन, हेर्नु छोराखेको नि तिमीले।
अब हेर्नु त हेरेको नि, अब म यहाँ काम गर्थेँ माथि पल्टिगयो अनि के गर्नु,
अँ गर्दै थियो के कामहरू पनि
कपडा भिजेको थिएँ।
मजाले धुवा
हुन्छ महारानी, तपाईँको ज्यागो है
जिन्दगीमा पहिलोचोटि लुगा धुएको होला। उचाल्थ्यो
दिएको किन
अघि ऊ चारो पनि गएको भने म त्यतिखेर लुगा धोइसक्थेँ, नानी पनि चोट पनि लाग्दैन थियो।
तिमीलाई आज कस्तो हुन्छ चारो कुट्नु भनेर प्रयास गर्नु, ट्राई गर्नु।
अँ ट्राई गर्दै नानीकोहरू के नाकहरू
अब चारोले कोही पठाउँछ के गर्ने?